एमाले भने हामी जस्ता हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको हुनाले यो देशको लागि उपयोगी होस्, काम लागोस्। यहाँ पनि थुप्रै देशभक्तहरू छन्, तिनीहरू त्यो पनि देशको त्योमा योगदान गर्न सकुन् भन्ने मैले सोचेको थिएँ। तर त्यहाँ जुन यो गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक बन्यो, त्यहाँ जे प्रकारको व्यवहार गरियो, जे जस्तो भयो, त्यसले मलाई घुम्तीमा घचेडिएको छ मैले भनिसकेँ। अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उभित रहँदैन होला, अब त्यो पछि देखिहाल्नुहुन्छ। मैले के गरेको छु र महाधिवेशनमा अनि अध्यक्षको पदमा लड्ने भनेको त्यो लड्न नपाउने? यदि लड्न नपाउने हो भने केपी ओलीजी माधव नेपालको विरुद्ध किन लड्नुभयो त 9औं महाधिवेशनमा? अनि झलनाथ र केपी ओलीजी 8औं महाधिवेशनमा किन लड्नुभयो त? अब कि यसरी लड्नु पनि कुनै ठाउँमा जन्मिनुपर्छ? काठमाडौँको कुनै खास टोलमा या झापाको कुनै टोलमा जन्मेपछि मात्रै लड्न पाउने हो कि? होइन। एमाले को विरोध गरेको त छैन नि मैले। एमाले गरेका क्रियाकलापहरू ती पार्टीको विधान र जनताको बदली जनवाद विपरीत भयो भनिरहेको छु म। एउटा त्यो पार्टीमा बसेपछि गलत काम गरेपछि भन्न पाइन्छ एक। दोस्रो, जुन तपाईँले पीडा भनेको पीडा होइन, यो त्यहाँ भाग नलिनु पाएको पीडा होइन। तपाईँहरू सबैलाई थाहा छ, यहाँभन्दा अगाडि पनि म राष्ट्रको हितमा यसै गरी बोलिरहेको छु। यो त्यहाँ मलाई के हो भने यो देश र जनताको लागि राजनीति हो भनेर मैले 50 वर्ष अगाडिदेखि म त्यसमा लागेको हो। अब यो देशको राजनीतिक अवस्थामा जुन भाँडभैलो जस्तो आएको छ, नागरिकहरूको चेतन, नागरिकहरूको माग, नेकपा एमालेको एउटा पङ्क्तिको माग या अरू राजनीतिक क्षेत्रको माग बमोजिम जनताको आकाङ्क्षा अनुसार मैले पाइला चाल्ने हो। त्यसमा मेरो व्यक्तिगत स्वार्थको कुरा हो भने त महाधिवेशनमै मलाई उपाध्यक्ष अन्तिममा हो भनेको थियो नि, मैले नमानेको हो नि। किनभने जनताको बहुदलीय जनवादमा त प्रतिस्पर्धा गर्न पाइन्छ नि, कसैलाई कुल्चेर तैँले जबरजस्ती मैले दिए टिका लगाइदिन्छु त्यो मान भन्न त्यो अधिकार कसैलाई छैन नि। त्यस्तो भएको हुनाले अब म घटनाक्रमहरूभन्दा पनि यो देशको जुन समग्र अहिलेको राजनीति छ र मैले अहिले जुन घुम्तीमा मलाई पुर्याइयो भनेको छु, त्यसपछिको अगाडिको अवस्था हेरेर मैले अवश्य निर्णय गर्छु। तर त्यसमा तपाईँले भने जस्तो त्यो अरू पार्टीमा जाने कि नजाने कि के गर्ने कि भन्ने जुन प्रसङ्ग छ, त्यसमा मलाई यति बेलासम्म माया गर्ने मेरा समर्थकहरू, साथीहरू, नागरिक समाजहरू र अरू व्यक्तिहरूका म विचारहरू सुन्छु, सबैसँग कुरा गर्छु। त्यसपछि म के पाइला चाल्नुपर्ने चाल्छु। अब देशको पक्षमा बोल्दा पार्टीको विरोध ठान्नुहुन्छ भने, देशको सार्वभौम सत्ताको बोल्दा कुनै व्यक्तिको विरोध ठान्नुहुन्छ भने कमिटीको त सदस्य कमिटीमा त बोल्न दिनु पऱ्यो नि त। जस्तो तपाईँ भन्नुहोस्, यो देशमा कसैले कब्जा गरेपछि, आक्रमण गरेपछि कमिटीमा गइरहनु पर्छ र? नागरिकले त्यो विरोध गर्न पाउँदैन? जनता बहुदलीय जनताको यो जनवादी केन्द्रीयता भनेको के हो भने, यदि कमिटीमा कुनै सदस्य छ भने, कुनै कमिटीको सदस्य छ भने उसले कमिटीभित्र आफ्ना कुरा खुलस्त राख्न पाउने, बहस गर्न पाउने, फरक मत पनि राख्न पाउने, तर त्यहाँ बहुमतले निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने जनवादी केन्द्रीयता भनेको त्यो हो। तर नेपालमा लिम्पियाधुरा लेपुले कालापानी विदेशीले अतिक्रमण गर्यो भनेर विरोध गर्दा तँलाई केन्द्रीयता लाग्छ, विरोध गर्न पाउँदैन, त्यो त होइन। त्यो बुझिराख्नुहोस् राम्ररी। अर्थात् नेपालीले विषादी तरकारी खाइरहेछन्, सर्वोच्चले आदेश दियो तिमी सरकारमा बसेर किन कार्यान्वयन गर्दैनौ भन्दा यत्रो त किन बोलिस् बाहिर भन्ने, त्यो होइन जनवादी केन्द्रीयता। त्यसकारण राष्ट्रको पक्षमा बोल्ने, संविधानमा जस्तो भन्नु समानुपातिक, समानुपातिक त पिछडिएका वर्ग लिङ्गहरूको लागि भनेको थियो, अनि प्रधानमन्त्रीका श्रीमती, कसैका बहिनी, अनि कोही कोही पैसा दिने दुईवटा पार्टी छन्, पार्टीको सभापति छ, अर्को पार्टीको टिकट लिएर जाने, कानुन मिच्या छ। अनि यस्तो कुरा नगरौँ भनेको यहाँ जनवादी केन्द्रीयताको मतलब हुन्न। नेपालको संविधानले जस्तो तपाईँहरूलाई संचारको अधिकार दिएछ, तपाईँहरू मेरो बोलेको कुरा यहाँ अहिले प्रसारण गर्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ प्रसारण गर्न पाइँदैन, मैले भने बेला नगर भनेपछि त्यो त्यस्तो केन्द्रीयता लागु हुन्छ र? त्यो त संविधानले दिएको। त्यसकारण त्यो होइन। त्यो के हो भन्दाखेरि जुन मैले देशभक्तिपूर्ण रूपमा आफ्ना कुरा गरिराखेको छु, अब त्यो कुरा कतिलाई मन त्यो भन्नु देशको पक्षमा बोल्ने हिम्मत नभए उहाँले भन्नुहुन्छ पार्टीको भने नमानेर बोलिरहेको छ भन्नुहुन्छ, तपाईँ बोलिरहेको छैन भन्नुहुन्छ। कसको कुरा ठिक हो? तपाईँहरू दुवैजनाको ठिक। कसरी? म बोलेको चाहिँ देश र जनताको पक्षमा बोलेको छु, त्यसलाई कसैले पार्टीको केन्द्रीयता चाहिँ तैँले उल्लङ्घन गरेछ भन्ने बुझ्यो। अनि मैले यो बोलिराखेका कुराले यो तत्काल बोल्दा साथ अरू नै पाइला चाल्नु पर्थ्यो भन्ने कुराबाट हेर्ने मान्छेले तैँले हिम्मत गरिनुहोस् भन्ने बुझिआयो, त्यो आफ्नो बुझाइ हो। अब जस्तो तपाईँले हरिनाथ गाउँको स्याङ्जाको मैले हेरेँ, त्यति मात्र होइन, ओखलढुङ्गाको अध्यक्षले पार्टी नै उहाँले राजीनामा गर्नुभयो, मोरङको त्यत्रो पदमा बसेको एकजना साथीले, त्यस्ता त देशभरि कतिले गरेका छन्। त्यो के हो त भन्दाखेरि मानिसहरूलाई स्वतन्त्र निष्पक्ष रूपमा चुन्ने र चुनिन पाउने जनताको जुन बहुदलीय जनवाद हो त्यसको अभ्यास गर्न नदिएपछि, जस्तो उदाहरणको लागि मैले के गरेको छु र महाधिवेशनमा अनि अध्यक्षको पदमा लड्ने भनेको त्यो लड्न नपाउने? यदि लड्न नपाउने हो भने केपी ओलीजी माधव नेपालको विरुद्ध किन लड्नुभयो त 9औं महाधिवेशनमा? अनि झलनाथ र केपी ओलीजी 8औं महाधिवेशनमा किन लड्नुभयो त? अब कि यसरी लड्नु पनि कुनै ठाउँमा जन्मिनुपर्छ?
काठमाडौँको कुनै खास टोलमा या झापाको कुनै टोलमा जन्मेपछि मात्रै लड्न पाउने हो कि जनताको बदले जनता त्यही लेख्नु पर्यो नि त। त्यसकारण यो कस्तो हो भने मैले यो पार्टीमा धेरै लामो समयसम्म काम गरेको हुनाले भर्सक यो पार्टी राम्रो दिशामा जाओस्, यो देश अहिलेको तहसनहसको अवस्थामा छ, भर्सक पार्टी बलियो होस्, मैले सकारात्मक रूपमा सोच्दा सोच्दै कुनै पनि कुरा परिपक्व हुनुपर्छ नि त। त्यति सोच्दा सोच्दै त सदस्यको रूपमा नै आउनु पाउँदैन भनेपछि अब उहाँहरूले मलाई घचेट्नु भयो नि। यहाँभन्दा अगाडि मैले यत्तिकै बोले भए अहिले त जनवादी केन्द्रीयता मान्दैन भने प्रश्न गर्नुहुन्छ भने मान्दा मान्दै देशको पक्षमा अब यत्तिकै गरे भए त यो तँलाई फुटाउन मन लागेको थियो भन्ने प्रचार हुन्थ्यो नि त। त्यसकारण कुनै पनि स्थिति एउटा ठाउँमा पुगेपछि जब त्यो गुणात्मक परिवर्तन हुन्छ त्यसपछि सोच्नुपर्ने हुन्छ। मलाई गलत याद भयो।
होइन, मैले
सुडान घोटाला प्रकरणको त छानबिन गराउने मान्छे हुँ म। तपाईँले गलत सुन्नुभयो, तपाईँले सायद मलाई यो भाग नलिनेहरूले सुनायो होला, लिन नदिनेहरूले त्यसको कुरा बोलिरहनु भयो होला तपाईँ।
अब भीमरावले नयाँ सोच दिनुभयो भने चाहिँ 1 2 3 जनताले विश्वास गर्ने आधार यो छ, त्यसकारण मैले यो काम गरेको छु भनेर जनतालाई प्रष्टसँग खुलाइदिनु
अब हेर्नुहोस् यस्तो छ, मैले गरेका कामको प्रसङ्ग राखेँ मैले भन्न थाल्ने हो भने नि फेरि तपाईँ समय लामो भयो भने हिँड्नु बेर छैन।
होइन, भनिदिनु पर्यो एकछिनको।
सुन्नुहोस् सुन्नुहोस् पाउनुहोस् एकछिन एकछिन। तपाईँ मैले गृहमन्त्री हुँदा तपाईँलाई थाहा छ मैले के के गरेँ? एउटा कुरा सम्झना छ कुनै तपाईँलाई? छ? सायद छैन तपाईँलाई। यो राष्ट्रिय सुरक्षा नीति कसले ल्याएको तपाईँलाई थाहा छ? थाहा छ? छ?
ल खुलाइदिनु ल, मलाई थाहा छैन,
भन्नुहोस् त, कसले ल्याएको भन्नु न। हो, तपाईँलाई केही थाहा छैन भनेर तपाईँले त्यो प्रश्न गर्नुभयो। सुन्नुहोस्, म जुन बेला 5 दशक यो टामो लागेँ, एक त यो पार्टीका मैले कैयौँ ठाउँमा यो सङ्गठन निर्माण गरेँ। एक नेकपा एमालेको अल्पमतको सरकारको पनि म मन्त्री हुँ। त्यति बेलाका काम कस्ता कस्ता भए त्यसको पृष्ठभूमिमा पनि म छु, तपाईँलाई थाहा नहोला। त्यसपछि गएर यो शान्ति प्रक्रियामा निर्णायक कतिपय ठाउँमा मैले भूमिका खेलेको छु, संविधान निर्माणमा मैले त्यो काम गरेको छु र पार्टीले कुनै पनि ठाउँमा दायाँ बायाँ सिद्धान्त विपरीत जान खोज्दा मैले खबरदारी गरेर त्यसलाई ठिक ठाउँमा ल्याएको छु। पार्टी दुई तिनचोटि विभाजन हुँदा केपी ओली र माधव नेपाललाई ल्याएर एक ठाउँमा मिलाउने मान्छे पनि म हो, तपाईँ राख्नुहोस्। त्यसकारण अब यहाँ सबै मैले मन्त्री छँदा मन्त्रीलाई के के निर्णय गरेँ यो फेरेस्ती ल्याएँ भने यो अहिले प्रासङ्गिक हुँदैन, साथीहरूलाई पनि ढिलो हुन्छ। तर जहाँसम्म जनताले विश्वास गर्ने नगर्ने जुन कुरा छ, म त यो जनताको त मान्छु नि त। म जबरजस्ती त्यो सहकारीमा त्यत्रो कुरा उठ्दाखेरि पनि बसिराख्नुपर्छ मान्यता राख्दिनँ म। ठिक छ नि त, जनताले मलाई अहिलेसम्म मैले जे गरेँ, जति मान्छेले मलाई चिन्छन्, अब विश्वास नगऱ्यो भने म गुनासै गर्दिनँ नि। म अरूको जस्तो जनताले यो मैले मान्नुपर्छ नभए म फलानु यस्तो गर्छु मैले कहाँ भनेको छु त, छैन नि। अहिले पनि पत्रकार साथीहरूले मेरो कुनै खराब कुरा रिपोर्ट गर्नु छ भने गर्नुहोस् न त, मैले कहाँ नै भने छैन नि। तपाईँले जुन सुडान घोटालाको कुरा ल्याउनु भयो, तपाईँले गलत गलत अर्कै पात्रको नाम लाई सम्झाउनु प्रश्न गर्नु भने मलाई गर्नुभयो। म त गृहमन्त्री हुँदा सिङ्गापुर जाँदा युएनको त्यहाँको यो चाहिँ त्यहाँ निर्देशक भन्छ, त्यो निर्देशकले यो सुडानमा त तिमीहरूको यस्तो यस्तो भइरहेछ नि भन्ने प्रश्न गर्दा नेपाल आएर विमानस्थलबाट यो सुडानमा त धेरै ठुलो घोटाला भइरहेछ, छानबिन गर्नुपर्छ भनेर सबभन्दा पहिले कुरा उठाउने मान्छे मै हो। अनि उही मान्छेलाई सुडान गर्न तसी भनेर तपाईँले सोधेपछि तपाईँ कति अनभिज्ञ हुनुहुँदो रहेछ। होइन, अनभिज्ञ हुनु पाइन्छ फेरि, अब म तपाईँसँग डिबेट गर्दिनँ। त्यो रहेछ, तपाईँले गलत प्रश्न गर्नुभयो।
इलाममा कसले जित्छ अब?
हजुर होइन, अब त्यो चुनाव कसले जित्छ
इलामको उपनिर्वाचन सुहागले जित्ने सम्भावना कति? चुनाव प्रचारमा किन जानुभयो नि तपाईँ?
त्यो यस्तो हो। अब त्यो निर्वाचनमा त मलाई अब उहाँ तपाईँ यो गोदावरी अधिवेशनमा त अब त्यहाँ मलाई परिचय पत्र नदिनेले अब सुडा उहाँ इलाम र झापाको के अरे उहाँ बझाङको चुनाव प्रचारमा अब तँ गइदिए नभनिकन म त्यहाँ गएँ भने उल्टो के गरी हार्यो भने भीमरावले भित्रभित्र हराउने षड्यन्त्र गर्यो भन्नु बेर छैन। त्यस कारण मलाई त्यो जाने कुरा भएन। ल उहाँ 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 तपाईँ
डाक्टर साहब, अब जस्तै अघि नै तपाईँले अब घुम्तीमा मेरो राजनीतिक यात्रा घुम्तीमा आइसक्यो भनिरहँदाखेरि अब तपाईँ जस्तै अहिले त स्वतन्त्रको माहौल चलिरहेको अवस्थामा भविष्यमा गएर तपाईँ स्वतन्त्र उठ्ने सम्भावना चाहिँ कति छ?
हेर्नुहोस्, यो गएको निर्वाचनमा नि अछाम जिल्लाबाट म स्वतन्त्र उम्मेदवार भएर लडेको भए म त्यहाँ अत्यधिक मतले जित्थेँ, सोध्नु होला त्यहाँका मतदातालाई। तर म उठिनँ, किनभने मेरो उद्देश्य भनेको केवल सांसद हुने होइन। मैले देशमा जुन राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको हक अधिकार, भ्रष्टाचारको विरुद्धमा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको पक्षमा, नेपालका साधन स्रोत, जनशक्ति, प्राकृतिक स्रोत नेपालको विकासमा उपयोग हुनुपर्छ भन्ने जुन मेरा विषयहरू छन्, नेपालको राष्ट्रिय सुरक्षा लगायतका जुन विषयहरू छन्, त्यो विषयहरूलाई स्थापित गरेर जनतालाई त्यसको पक्षमा जनमत सिर्जना गरेर अगाडि बढ्नुपर्ने मेरो उद्देश्य भएको त्यति बेला म स्वतन्त्र नलडेको हुँ। त्यसकारण आउने निर्वाचनको कुरा गर्ने हो भने एक त धेरै वर्ष बाँकी छ, दोस्रो कुरा त्यहाँ चुनावै लड्नुपर्ने हो भने मैले त भनिसकेँ म घुम्तीमा पुगेको छु। यदि मलाई लाग्यो अब चुनावै लडेर जानुपर्ने रहेछ, नभए संसदमा पनि यो कुरा उठ्दैन, केही पनि उठ्दैन भन्ने लाग्यो, कार्यकर्ताहरूको पनि त्यो सुझाव भयो, मेरा शुभेच्छुक सबैको पनि त्यो सुझाव भयो भने त अब स्वतन्त्र कुरा के आएर सङ्गठित रूपमा चुनाव लडिन्छ नि, यदि लड्नुपर्ने अवस्था आयो भने।
होइन डाक्टर साहब, घुम्तीमा
ल धन्यवाद है। छिटो
सुन्नु न, जस्तो यहाँले यति भन्नुभयो, अझै पनि निष्कर्ष हामीले निकाल्न सकेनौँ। यहाँको भनाइअनुसार एमाले यहाँको आधिकारिक आबद्धता नै छैन जस्तो व्यवहार गर्नु, तपाईँले पीडा महसुस पनि गर्नुभयो,
पीडा होइन, मैले यथार्थ कुरा मात्रै भने। के को पीडा?
यथार्थ भन्नुभयो। सुन्नुहोस् न,
राजनीतिमा हिजो राजकाज मुद्दा लाग्दा पीडा भएन, यो त्यहाँ नजाँदैमा म पीडा गरेर त्यो छैन पीडित म।
अब यति हुँदै गर्दाखेरि अब तपाईँका दुईटा मात्रै विकल्प छन्, कि त तपाईँले नयाँ पार्टी खोल्नुहुन्छ कि त पुरानो एमाले बाहेकको कुनै पार्टीमा जानुहुन्छ भनेर हामीले आज निष्कर्ष निकाल्यौँ भने सही हुन्छ।
त्यो निष्कर्ष निकाल्नु भयो भने तपाईँले हतारमा निकाल्नुहुन्छ, मैले भनेकै छैन। मैले के मात्रै भनेको छु भने स्थितिलाई त्यहाँ धकेलियो, अब म त्यहाँबाट गम्भीर रूपमा विश्लेषण गरेर अगाडि बढ्छु भनेको छु, विश्लेषण गर्न चाहिँ बाँकी छ नि।
डाक्टर साहब अब।
फेरि डाक्टर बाबुराम भट्टराईको पनि एउटा हविगत दुखान्त छ, त्यसतर्फ यहाँलाई कतिको अवगत छ?
होइन, त्यो मैले सबै देखाएको छु, त्यही भएर त विश्लेषण गर्नुपर्ने भयो त, नत्र त अहिले भनिहाल्थेँ नि। ल धन्यवाद है। ल।
यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकन बटनलाई थिचेर साथसाथै लाइक र कमेन्ट गरिदिनु।